साल औँसीको दिन 16 गते असोज महिनाको सूर्यग्रहण लाग्दैछ र पितृभीषणको दिन रहेको छ। यो दिन विशेष गरेर केही राशिलाई अत्यन्त नराम्रो प्रभावहरू पर्न सक्ने सम्भावना र उतार चढाव। यो दिनमा धेरै ग्रहहरूको मिलन रहेको छ। 2081 साल असोज महिनाको 16 गते यहाँ विशेष गरेर मेष राशि सहित 5 राशिको लागि त्यति तपाईको लागि ठिकठाक नरहने केही अशुभ सङ्केतहरू समेत पर्न सक्ने योगहरू देखिएका छन्। र मैले एउटा भिडियो पहिला पनि अपलोड गरेको थिएँ त्यो दिनको दैनिक राशिफल, र यहाँ यस समयमा मैले धेरै ग्रहहरूको बारेमा जोडेर जस्तै बुध, शुक्र अनि राहु, केतु, सूर्यको दृष्टि लगायत तपाईको लागि तीन तीन ग्रहको कन्या राशिमा प्रभावित हुँदैछ। राहु, सूर्य, केतु लगायत यी तीन ग्रहको पाप ग्रहको दृष्टि रहेको छ। कन्या राशिमा यो सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहण नेपाल भारतमा लाग्ने छैन र यहाँ सूतककाल मान्य हुने छैन। यो रातिको 9:30 बजेदेखि लिएर बिहानको 3 बजेसम्ममा यो ग्रहण रहने योगहरू देखिएको छ। र यो सूर्यग्रहण 2 अक्टोबर 2024 तपाईको लागि राति लाग्न गइरहेको छ र यसमा चाहिँ सूर्यग्रहण 8 अप्रेलबाटै तपाईको जुन पहिला लागेको थियो त्यो ग्रहण यो भवैलो ग्रहण थियो भने यो दोस्रो ग्रहण छ अक्टोबरमा लाग्न गइरहेको र 2081 साल असोज महिनाको 16 गते पितृपक्षको दिन औँसीको दिन लाग्ने यो सूर्यग्रहण तपाईको लागि अन्तिम सूर्यग्रहण हुनेछ सालको। यो सूर्यग्रहणमा सर्वपितृ औँसी या अमावस्या यो ग्रहणमा भारत लगायत नेपालमा यो सूर्यग्रहणको दृष्टिकोण खासै लाग्ने छैन। सूर्यग्रहणको दृष्टिकोण नभएको कारणले हामीले सम्पूर्ण शुभ कार्यहरू, शुभ कर्महरू गर्न सकिन्छ भनेर देखिन्छ। यो ग्रहणले America, Brazil, Mexico, Chile, Peru, न्युजिल्यान्डमा लाग्ने योगहरू रहेका छन्। केही यसको सूतक पनि मान्य हुनेछ भने नेपाल, भारत, भुटान, बङ्गलादेश आदिमा लाग्ने छैन। यो पितृको विशेष गरेर अमावस्याको दिन र पितृपक्ष कर्म र यसै गरी विभिन्न नियमको पालना गर्नुपर्ने सूर्यग्रहण कन्या राशिमा लाग्न जाँदैछ र यो सूर्यग्रहण पूर्ण दृष्टि रहनेछ र शनिको साथ सूर्यको षष्टाङ्ग योग पनि परेको छ र यसका कारणले केतु पनि सूर्यको साथमा उपस्थित रहनेछ। सूर्यग्रहण किन कुन कुन राशिलाई यसले प्रतिकूल प्रभावहरू पार्दैछ म विस्तार रूपमा जानकारी दिँदैछु र यो ग्रहण चाहिँ तपाईको लागि तपाईले कुन कुन कुराको कस्तो कस्तो कुराको सामना गर्नुपर्ने हुन्छ यो सम्पूर्ण जानकारी रहेका छन्। सबैजना पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने उहाँहरूको जय होस्, उन्नति होस्, प्रगति होस्, भगवानले आँटेको ताकेको तपाईलाई पुरा गरून् भनेर म लिँदै अब अर्को राशिफलमा उपस्थित भइसकेको छु। आउनुहोस् सबैजनाले भिडियोलाई हेरौँ, सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ है। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अब हामी विस्तार रूपमा अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। यदि मेष राशिको व्यक्तिलाई अर्को भिडियोमा फेरि मैले अलिकति राम्रो पनि भनेको थिएँ, त्यो दिनको मात्रै राशिफल हो। अब यसमा चाहिँ मैले राहु, केतु, शनि षष्टाङ्ग योगहरू परेको कारणले मेष राशिका व्यक्तिलाई यो सूर्यग्रहण अलिकति नकारात्मक प्रभावहरू, नराम्रो फलहरू अलिकति बढी वृद्धि गर्न सक्छ। बिजनेस, व्यापार, आर्थिक हानिको शङ्काको योगहरू देखाएको छ। केही कारणले अनावश्यक खर्चहरू बढ्न सक्छन्। तपाईँको निजी जीवन या कसैको रणनीतिहरू, कूटनीतिकहरू रहन सक्छ। विरोधी वाद विवादहरूबाट बच्ने कोसिस गर्नुपर्छ। साथमा चाहिँ सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा अलिकति सजग हुनुपर्ने अवस्था छ। वाद विवाद विरोधीहरूबाट बच्ने कोसिस पनि गर्नुपर्छ। र अत्यन्तै तपाईँको स्पिड रफ्तारमा गाडी चलाउँदा चोटपटक, दुर्घटना भयहरू भोग्नुपर्ने, भिडभाडको यात्रा गर्दा जोगिनुपर्ने, अफिस या कर्मचारीहरूसँगको थोरै समाधानी हुनुपर्ने, मनमुटाव हुने, बिग्रने योगहरू छन्। काम गर्दा कुनै गल्ती हुन सक्छ, त्यस कारणले गर्दा यो ग्रहणले तपाईँको लागि एकदम नराम्रो प्रभावहरू पार्न सक्छ भनेर देखिएको छ। यसमा अलिकति ख्याल गर्नुपर्ने अवस्था पनि अत्याधिक बढी देखिएका छन्। दोस्रो राशि मिथुन राशि छ। मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिका व्यक्तिहरूलाई यो समयको ग्रहण त्यति प्रभाव शुभहरू देखिए तापनि स्वास्थ्यलाई अलिकति अचानक बिग्रन सक्ने सम्भावना, स्वास्थ्यमा अलिकति नकारात्मक प्रभावहरू, केही शुभ फलको प्रभावहरू देखाएको पनि छ तपाईँलाई। तर चाहिँ अलिकति यसमा अर्को कुरामा के छ भन्दा हजुरहरूको लागि यसले जस्तै स्वास्थ्यको समस्याहरू, आर्थिक सङ्कटहरू, धनहानिहरू, बाधाहरू, अवरोधहरू, समस्या सङ्कटहरू अलिकति बढी ल्याउने, काममा रुकावटहरू उत्पन्न गरिदिने, कामहरू बिग्रने, अनावश्यक वाद विवाद, कानुनी वाद विवादहरू, मुद्दा मामिलाका कोर्ट कचहरीका योगहरू, केही जुर्मान केही तपाईँले भोग्नुपर्ने ती कुराहरू तपाईँलाई प्रभाव पार्न सक्छ भनेर देखिन्छ। वाद विवाद विरोधीहरूमाथि विजय प्राप्त गर्न सकियो भने राम्रो छ। रोग बिमारबाट मुक्ति पाउने, लभ लाइफ या तपाईँको लागि प्रतिकूल परिस्थितिको सामना गर्न सक्ने योगहरू देखाएको छ। भाग्यले साथ देला। अब अर्को राशि कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिको बारेमा चर्चा गरौँ। कर्कट राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, यो समयमा कर्कट राशिका व्यक्तिहरूलाई अशुभ प्रभावका कारणले कर्कट राशिलाई जीवनमा तपाईको अनेक प्रकारका समस्याहरूको परेशानीको सामना गर्नुपर्ने, करियर, व्यापार, व्यवसाय, जीवनमा अनेक प्रकारका बाधा अवरोधहरू विभिन्न रोजाना नियमित रूपमा तपाईले समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छन्। खानपिनमा सुधार गर्नुपर्छ, योगा, ध्यान, मेडिटेसन गर्नुपर्छ, कामकाजको क्षेत्रलाई आफू स्वयंले गर्नुपर्छ। आशा देखाउनेहरू, काम गरिदिन्छु भन्नेहरू, लोभ लालच देखाउनेहरूबाट सजग हुनुपर्छ। सफलता लिएर आउनेछ, मेहनत गर्नुपर्ने हुन्छ। वरिष्ठ अधिकारी र वाद विवादबाट बच्ने कोसिस गर्नु पर्यो। लडाइँ झगडा र कानुन विरुद्ध गएर कामहरू गर्नु हुँदैन भनेर देखिन्छ। वाद विवादबाट बच्ने कोसिस गर्नुपर्ने। मनमुटाव र केही आध्यात्मिक क्षेत्र केही झुकावका योगहरू तपाईँको लागि देखिन्छन्। विभिन्न क्षेत्रमा इन्भेस्ट गर्दा, पैसा लगानी गर्दा कुनै प्रकारको आँख बन्द गरेर भरोसा गर्नु तपाईँको लागि घातक हुन सक्छ। कसैलाई पनि विश्वास गर्नु नगर्नु होला, यसले नराम्रो प्रभावहरू, नकारात्मक शक्तिहरूको वृद्धि गरिदिन सक्छ भन्ने कुराहरू तपाईँको जीवनमा देखाएको छ। वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू जीवनमा सामना गर्नुपर्ने योगहरू छन् र जसले तपाईँले अनेक प्रकारको यो समस्याको पनि सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन, किनकि यो बेला तपाईँको अन्य प्रभावहरू गतिला भन्दा पनि नगतिला तपाईँका लागि त्यसले प्रभाव पार्न सक्ने योगहरू धेरै देखाएको छ। अनि अर्को कुरा, अर्को राशिमा हामीले हेर्ने भने अर्को वृश्चिक राशि छ। अब वृश्चिक राशिको व्यक्तिहरूलाई पनि यो जति पनि हुन्छ सूर्यग्रहणको अवस्था अचानक आर्थिक समस्याहरू नै बढी उत्पन्न हुन सक्ने, धनहानि हुन सक्ने, धन खर्च हुने योगहरू देखिएका छन्। कामकाज, व्यापार, व्यवसाय नकारात्मक प्रभावहरू, तपाईँको सट्टापट्टा, जुवा, तास, जोखिमका योजनाहरूबाट बच्ने कोसिस गर्नुपर्छ भन्ने कुराहरू देखाएको छ। सट्टापट्टा, काम कर्महरू विभिन्न सोच सम्झेर गर्नुपर्ने योगहरू छन् र बुझेर काम गर्नुहोला। सन्तान पक्षमा स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। कार्यस्थलमा वाद विवादहरूबाट जोगिने कोसिस गर्नुहोला। एकाअर्का कुराको सेयर गर्न सकेसम्म नगरेकै राम्रो हुन्छ, किनकि यो बेलामा तपाईँले धेरै धेरै समस्याहरूको सामना समेत गर्नुपर्छ। अर्को राशि रहेको छ अन्तमा मीन राशि। मीन राशिको बारेमा कुरा गर्ने भने मीन राशिका व्यक्तिलाई यो सूर्यग्रहणको अवस्था एकदम निरसताका भावहरू, जीवनमा सङ्कटहरू, बाधाहरू, अवरोधहरू, एकदम मानसिक तनावहरू, नराम्रो चिजहरूले दुःख दिने, कष्ट दिने, महत्त्वपूर्ण केही चुनौतीहरू तपाईँको जीवनमा स्वास्थ्यसँग सम्बन्धित मानसिक तनावहरू, आशंका, शङ्काहरू, नयाँ नयाँ प्रोजेक्टहरू तपाईँको लागि यसमा चाहिँ टल्न सक्छन् या सोचे जस्तो नहुन सक्छ। अलिकति बाधाहरू, अवरोधहरू, मानसिक तनावहरू, अचानक तपाईँको जीवनमा केही अप्ठ्यारा परिस्थितिहरू, काम कर्म, व्यापार, व्यवसाय परिस्थितिहरू, तपाईँको फाल्तु खर्चहरूका योगहरू पनि रहन सक्छन्। सम्हालिएर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति आदि सम्बन्धी मामिलामा तपाईँको लागि राम्रै भएर अगाडि बढ्न सक्नुहुन्छ, नत्र अलिकति कष्टकारको योगहरू बनाएको छ। सम्हालिएर यो बेलामा काम गरिएन भने त्यति बेला तपाईँ बाहिर निस्कने, घुम्ने फिर्ने आदि कार्यहरू पनि गर्नु भएन। अलिकति अप्ठ्यारो परिस्थितिको समय यति बेला चल्नेछ, किनकि त्यति बेला तपाईँको लागि खासै त्यसले राम्रो फल नदिने, बाधाहरूको सिर्जना गरिदिने देखिन्छ। 54 सालपछि यो पूर्ण सूर्यग्रहण लाग्दैछ, किनकि 54 वर्षपछिकै यताकै यो सूर्यग्रहण हो। यो सूर्यग्रहण तपाईँको लागि त्यति शुभ नभएका कारणले हामीले वृश्चिक राशि, कर्कट राशि अनि त्यसपछि चाहिँ तपाईँको सिंह राशि, मेष राशि यी व्यक्तिहरूका लागि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू, सङ्कटहरूको सामना गर्नुपर्छ। किनकि अबको ठिक 10 दिनपछि सूर्यग्रहण लाग्दैछ। सूर्यग्रहण तपाईँको लागि पूर्ण रूपमा 5 राशिलाई प्रभावित पार्दैछ। यसका 5 राशिको लागि अलिकति नराम्रो रहेको छ। यसले हामीले चाहिँ यो जुन सूर्यग्रहण छ, यो सूर्यग्रहणमा हामीले चाहिँ अत्यन्त बार्नुपर्ने नियम आदि देखिएका छन्। यसमा धन सम्पत्ति हानिको योगहरू यी राशिलाई जुन 5 राशिलाई बनाउन सक्छ। त्यस्तै गरी धनु राशिका व्यक्तिहरूलाई सुख, शान्ति, समृद्धि, सफलता, उच्च शिक्षा, बुद्धि, विद्याहरूमा प्राप्ति गराउनेछ। यसै गरी अर्को राशि कन्या राशि हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई पनि सुख फलको अवसरहरू, सुख समृद्धिहरूको योगहरू प्राप्त गराउन सक्छ। अब सिंह राशिलाई अलिकति खराब छ। यसै गरी अनेक प्रकारका राशिहरू रहेका छन्। यसमा केही उतार चढावहरू आउनेछ। अब अर्को कुरा चाहिँ यो धेरै लामो समयपछिको पूर्ण सूर्यग्रहण लाग्ने भएका कारणले गर्दाखेरि तपाईँले चाहिँ राशि अनुसार केही विधि विधानहरू पनि गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोहरूलाई हेरेर तपाईँले त्यसरी फलो गरेर अगाडि बढ्नुहोस्, किनकि मेष राशिको लागि पनि अलिकति यसले चाहिँ प्रभाव पार्नेछ भनेर देखिएको छ। यस्तै प्रकारका म अन्य भिडियो।